फेवाताल संरक्षण र मापदण्ड कार्यान्वयन सम्बन्धी करिब 500 पृष्ठको प्रतिवेदन पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पर्यटन मन्त्री खड्गराज पौडेल मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई पठाएका छन्। सरकारको सुधार योजनाका एजेन्डामध्ये एक रहेको फेवातालको मापदण्ड कार्यान्वयन सम्बन्धमा तीनै तहको सरकारले हालसम्म गरेका काम र आगामी योजना उक्त प्रतिवेदनमा समेटिएका छन्। पोखरा महानगर र प्रदेश सरकारको संयुक्त प्रयासमा तालको सिमाना यकिन गरिएको छ भने तालघरमा पोल गाडिएको छ र 65 मिटर मापदण्डको डिजिटल पोइन्ट पनि तयार पारिएको छ।
नेपालमा 60 वर्षदेखि फेवाताल के हो भन्ने थाहा थिएन, कति हो भन्ने थाहा थिएन। सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्यो त्यसका आधारमा इतिहासमा पहिलोचोटि 1055वटा पोइन्ट पत्ता लगाएर, हाई फ्लड पोइन्ट पत्ता लगाएर त्यसलाई कार्यान्वयन क्रममा हामीले पोल गाडेर सकेका छौँ। अब 65 मिटरभित्र कुनै पनि नयाँ संरचना बनाउन हामीले दिएका छैनौँ। अबको कुरा भनेको 65 मिटरभित्र परेको भाग कति दूषित दर्ता हो, कति मुआवजा पाउने हो, त्यो हामी अहिले छुट्याइरहेको छौँ। किन भन्दा यो सेन्सिटिभ कुरा हो, एउटा मात्रै किता पनि छुट्नु भएन। अर्को कुरा चाहिँ 32-33 सालको नापी र त्योभन्दा पछि पुनर्नापी भएको अवस्थामा पनि किताहरू यता र उता भएको हुनसक्छन्। त्यसो भएर एकदमै दोहोऱ्याइ तेह्राइ त्यसलाई भेरिफाई गर्नका लागि टेक्निकल समितिले काम गरिरहेछ। हिजो साँझ मात्रै पनि माननीय मुख्यमन्त्रीको अध्यक्षतामा हामी अर्को एउटा मिटिङ पनि बसेका थियौँ। कार्यान्वयन अब कसरी गर्ने, कुन भाग छुट्याउने। अब हामी छिटै नै ड्याम साइडबाट पर्यटन बोर्ड, पोखरा महानगरपालिकाको कार्यालय र डिआइजी कार्यालय भएको ठाउँ, सरकारी भवन भएको ठाउँबाट हामी त्यसको चाहिँ कार्यान्वयन सुरुवात गर्छौँ।
गत मङ्गलबार सहजीकरण समितिले 65 मिटर मापदण्डभन्दा बाहिरको जग्गा फुकुवा गर्ने निर्णय गरेको छ। चैत्र मसान्तभित्र मापदण्डको सीमा तोकिसक्ने र करिब 40 अर्ब रुपैयाँ मुआब्जा पाउने जग्गाको टुङ्गो लाग्ने महानगरले बताएको छ। महानगरले यस्ता प्रतिवेदन सर्वोच्च अदालतमा पनि नियमित पठाउँदै आएको थियो। तालघरमा गाडिएको पोलको स्थानमाथि भने सरोकारवालाहरू सहमत नरहेको स्थानीय हरि भुजेलले बताए।
1 2 3 मा यो जाने बेला यो सीमाङ्कनकै कुरा हो। सीमाङ्कनकै कुरामा वैज्ञानिक आधार के छ? 65 मिटरै किन भयो, 100 मिटर किन भएन, 30 मिटर किन भएन, 20 मिटर किन भएन भन्ने एउटा आधार छ। र भोलि 65 मिटर गर्दैमा फेवाताल बाँच्छ भन्ने आधार के छ र यसको गुरु योजना के छ? गुरु योजना पनि केही पनि नआएको छ। आज हामीसित फेवातालकै छेउमा भएको क्याम्पिङ चौर हेर्न सक्नुहुन्छ, वसुन्धरा पार्क हेर्न सक्नुहुन्छ, कोमागाने पार्क हेर्न सक्नुहुन्छ। हिजोको दिन यहाँकै स्थानीयसँग चाहिँ अतिक्रमण गरेर लिएका जग्गाहरू छ। आज ती जग्गाहरू पुरै सिस्नो र पातीहरू मात्रै उम्रेर बसेको अवस्था छ, जुन पर्यटनको राजधानी लेक साइडको मुटुमा भएको जग्गाहरू त्यस्तो छ। भोलि यो 65 मिटर पनि यत्तिकै दिएर जाँदा चाहिँ भोलि गुरु योजना केही पनि छैन, एउटा चाहिँ त्यहाँनिर छ भने अर्को कुरो चाहिँ जुन भाष्य सिर्जना गरिएको छ, हामीलाई नै, हामी जो फेवातालमै जन्मियौँ, हुर्कियौँ र फेवाताललाई रक्षा गर्दै आएका हौँ, हामीलाई नै एउटा अतिक्रमणकारी जस्तो, हामीलाई नै भूमाफिया जस्तो तरिकाले प्रेजेन्ट गरिएको छ। त्यो चाहिँ साह्रै असह्य एउटा यो कुरा छ।
फेवातालको मापदण्ड टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री शाह र पोखरा महानगर प्रमुख आचार्यबीच टेलिफोन वार्ता भएको थियो। सर्वोच्च अदालतले 2031 सालपछिको जग्गा दर्तालाई दूषित ठहर गर्दै खारेज गर्न आदेश दिएको छ। तर नापी र मालपोतका अधिकारीहरूले पोखरामा नयाँ नापी नै 2032 सालमा भएकाले अधिकांश लाल पूर्जा सोही समयपछिको रहेको बताउँदै आएका छन्, जसले मुआब्जाको दायरामा कुन जग्गा पर्ने र कुन नपर्ने भन्नेमा अन्यल सिर्जना गरेको छ। सर्वोच्चको आदेशअनुसार वर्षायामको उच्चतम जलस्तरबाट 65 मिटरसम्मको क्षेत्र मध्यवर्ती हरियाली क्षेत्र घोषित गरिएको छ। वर्षौंदेखि उपभोग गर्दै आएको आफ्नै जग्गा मापदण्डको घेरामा पारेर सरकारले आफूहरूलाई पीडित बनाएको सरोकारवालाहरू बताउँछन्।
पछिल्लो समय फेरि एकपल्ट फेवातालको 65 मिटर मापदण्डका सन्दर्भमा एउटा चर्चा चलेको छ। यसप्रति यहाँका सरकारवालाहरूको गम्भीर ध्यान आकर्षण पनि रहेको छ। हिजो फेवातालको सीमाङ्कन गर्ने कुरामा होस् अथवा फेवातालसँग जोडिएर यसको संरक्षणका खाकाहरू तयार गर्ने कुरामा होस् अथवा ती खालका कामहरू गर्ने क्रममा होस्, यहाँका सरकारवालालाई कहिले पनि प्राथमिकतामा पारिएन र प्रत्यक्ष रूपमा जोडिएन। यो चाहिँ गम्भीर सरकारको तर्फबाट भएको भुल हो भन्ने हामीलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरो, संविधान प्रदत्त हक जुन छ, व्यक्तिको सार्वभौम सम्पत्तिमाथिको अधिकारका कुराहरू जुन छन्, नेपालको संविधानले किटेका कुराहरू, त्यसलाई नै कुल्चिएर कुनै पनि भूमिका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्न सक्दैन, गर्दैन भन्ने हामीलाई त्यो विश्वस्त हामी छौँ।
सुरुमा अब मेरो तर्फबाट भन्दाखेरि त यो प्रदेश सरकार र अब स्थानीय सरकार भनौँ न, उहाँले चाहिँ सीमाङ्कन गरेको कुरा नै गलत छ हैन। उहाँले चाहिँ हाई फ्लडको नाममा ड्रोन मार्फत हैन कोठामा बसेर चाहिँ एउटा चाहिँ अवैज्ञानिक किसिमले र नेपाल सरकारको चाहिँ मालपोत र नापीको चाहिँ भावना विपरीत पनि उहाँले चाहिँ आफू खुसी काम गर्नुभएको छ। यो सरासर गलत छ। यसमा चाहिँ अहिलेसम्म न हाम्रो स्थानीय निकायले न प्रदेशले सरकारवालासम्म कुनै दिन एकै दिन पनि यत्रो चाहिँ समस्याको बिचमा अहिलेसम्म कसैसँग पनि यिनीहरूले चाहिँ समन्वय गर्ने, सहकार्य गर्ने, छलफल गर्ने होइन, यसलाई समस्याको समाधान कसरी गर्ने हो त नि भन्ने चाहिँ अहिलेसम्म कसैले पनि गर्नुभएको छैन।
सर्वोच्च अदालतले फेवातालको 65 मिटर क्षेत्रभित्रका घर, होटल र रिसोर्टहरू महिनाभित्र हटाउन आदेश दिएको थियो। महानगरले 30, 35 र 65 मिटरका आधारमा संरचनाको गणना गरेको थियो, तर अध्ययनपछि पनि नयाँ संरचना थपिएकाले पुनः गणना अनिवार्य भएको छ। 2080 असोजमा सार्वजनिक फैसलामा अदालतले 2031 सालपछिका दर्ता खारेज गर्न र त्यस अघिकालाई मुआवजा दिन आदेश दिएको छ। वर्षौंदेखि उही जग्गा उपभोग गर्दै आएका सरोकारवालाहरू भने आफूहरूलाई अन्यायपूर्ण रूपमा पीडित बनाइएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।